नमस्कार, आँखीजालको 742औं अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी लमजुङको गाउँ पर्यटन र गरिबी निवारणमा प्रविधि श्रृङ्खला अन्तर्गतको अर्को रिपोर्ट देखाउनेछौँ। 11 वर्ष भयो लमजुङको घले गाउँमा होमस्टे कार्यक्रम सुरु भएको। गाउँमा होमस्टे कार्यक्रम सुरु भएपछि यहाँका मानिसहरूले पर्यटक पाहुनालाई आफ्नै परिवारको सदस्य जस्तै गरी स्वागत सत्कार गर्दै आएका छन्। आफ्नो रहनसहन, संस्कृति र परम्परा देखाउँदै आएका छन्। गुरुङ संस्कृति हेर्न यहाँ निकै मानिसहरू आउँछन्। यसरी आउनेहरू धेरैजसो नेपाली नै हुन्छन्। यहाँबाट देखिने मनोरम दृश्यले पर्यटक पाहुनालाई झनै लोभ्याउँछ। तर देशका अन्य भागमा जस्तै यो होमस्टे पनि विभिन्न समस्याबाट गुज्रिरहेको छ। पूर्वाधारको अभाव यसको मुख्य समस्या हो। तर बितेका 11 वर्षदेखि जसोतसो होमस्टे कार्यक्रम चलिरहेको छ। नेपाल वातावरण पत्रकार समूह र नेपाल पर्यटन बोर्डको संयुक्त प्रयासमा घले गाउँको होमस्टे कार्यक्रमका विविध पाटा समेटेर गोकुल दोर्जे तामाङले तयार पारेको यो रिपोर्ट हेरौँ।
कुनै बेला घले राजाहरूको गाउँ हो अहिलेको घले गाउँ। यहाँ घले थरका गुरुङहरूको बाक्लो बस्ती छ। समुद्री सतहबाट 2100 मिटर माथि रहेको यो ठाउँलाई स्थानीय गुरुङहरू कोइले नासा पनि भन्छन्। गुरुङ भाषामा कोइले नासा भनेको टाकुरामा रहेको गाउँ हो। लमजुङ जिल्लामा पर्ने घलेहरूको बस्ती भएको घले गाउँ निकै रमाइलो छ। यहाँ विक्रम सम्वत 1417 भन्दा अघि नै मानिसहरू बसेको अनुमान छ। घले गाउँ वरिपरि हिमालय हिमालले घेरिएको छ। यहाँबाट माछापुच्छ्रे, अन्नपूर्ण दोस्रो, मनास्लु, गणेश, हिमालचुली, बुद्ध हिमाल र हर्क गुरुङ हिमाल देखिन्छन्। यहाँ 115 घर छन्। यो एउटै गाउँमा उत्तरकन्या गाउँ विकास समितिका 3वटा वडा रहेका छन्। घले गाउँ नेपालमा गाउँ पर्यटनको विकास गर्न होमस्टे कार्यक्रम सुरु गर्दाका गाउँहरूमध्येको एउटा हो। विक्रम सम्वत 2057 सालदेखि आन्तरिक र बाह्य पर्यटक आउँदा यहाँका घरमै खाने र बस्ने व्यवस्था मिलाएको छ। यहाँका 28 घरले गाउँमा आएका पाहुनालाई यस्तो सुविधा दिन्छन्। होमस्टे सुरु भएपछि घले गाउँमा आउने पाहुनाको संख्या पनि बढेको छ।
लगभग एक महिनामा चाहिँ 40 जनासम्म लगभग सबभन्दा ठुलो चाहिँ आम्दानी रूप हो नि। अब चिया कहिले कहिले चियापत्ती नि लान्छ, कहिले कहिले बखु यसो रारी बखुहरू पनि लान्छ।
घलेगाउँ पुग्न लमजुङको सदरमुकाम बेसी सहरबाट खुदीसम्मको 10 किलोमिटर गाडीमा जान सकिन्छ। त्यसपछि बलमचौर वा नयौँ हुँदै हिँडेर घलेगाउँ पुगिन्छ।
जस अतिथि चाहिँ बाइफुट हिँड्नु इच्छा छ उसको रुट खुदीबाट हामीले देखाइदियौँ र जस अतिथि चाहिँ जो छ गाडीमा आउन चाहन्छ कि अहिले हाम्रो यो जिडिजेडको रुट भएर चाहिँ नि आउन सक्छ भने हामीले त्यस्तो किसिमको उ गरेर यहाँसम्म हामीले यो गाडीको कच्ची रोड निकाल्यौँ।
बेसी सहरबाट दिनको एकचोटि घलेगाउँका लागि गाडी जान्छ। अलि धेरै पैसा भेटे यहाँका जीपले पनि पर्यटकलाई घलेगाउँसम्म पुर्याउँछन्। तर यसरी चल्ने जीपको कुनै ठेगान हुँदैन। 25 किलोमिटर लामो यो कच्ची मोटर बाटो पार गर्न निकै मुस्किल पर्छ। गाउँ पर्यटन सुरु भएको 11 वर्ष भइसक्दा पनि पर्यटक जाने पूर्वाधारको विकास राम्ररी हुन सकेको छैन। न त पैदल बाटो व्यवस्थित छ, न मोटर बाटो नै आरामदायी। पूर्वाधारको विकासमा कसैले ध्यान दिएको छैन। त्यसैले यहाँका मानिसहरू गाडीमा भन्दा हिँडेर नै ओहोर दोहोर गर्छन्।
अब यहाँदेखि हामी हिँडेर गयो भने 3 घन्टामा बेसर पुगिन्छ। अब बसमा आयो भने 5 घन्टा त लाग्छ बसमा, अनि जिपमा आयो भने अलि थोरै लाग्छ भनौँ न 3 घन्टा। अब बसमा गयो भने 250, अब के अरे जिपमा गयो भने 280।
धेरै नेपाली गाउँहरूका जस्तै छन् घले गाउँका घरहरू पनि। धेरै चिसो हुने भएकोले यहाँका घरका झ्याल निकै साना छन्। कोठाहरू अँध्यारा छन्। पाहुना बस्ने कोठाहरू सामान्य खालका छन्। खानाका लागि गाउँमै पाइने खानेकुराको मेनु तयार छ, तर त्यस्तो मेनु प्रयोगमा भने छैन। घरमा जे पाक्छ पाहुनालाई त्यही खुवाइन्छ। यहाँको विशेषता भनेको बेलुकीको नाचगान हो। गुन्यु चोली, घलेक, घाँटीभरि काछ्यु भनिने पोते र तिरुमाला अनि टाउकोमा क्रामु अर्थात् पछ्यौरी सजिएर निस्कन्छन् यहाँका गुरुङ युवतीहरू। सांस्कृतिक कार्यक्रममा गाउँभरिका सबै मानिसहरू एकै ठाउँमा भेला हुन्छन्। यस्तो सांस्कृतिक कार्यक्रम हेर्न यहाँ आउने पाहुनाले 2500 रुपैयाँ तिर्नुपर्छ। सुरुमै घाटु नाच देखाइन्छ। घाटुमा युवतीहरू नाच्छन्, युवाहरू गाउँछन्। गुरुङ समुदायमा घाटु नाच्नेहरूलाई देउताले छोएको हुन्छ भन्ने विश्वास छ। त्यसैले उनीहरूले दिएको आशिष लाग्छ भनिन्छ। घाटु सकिएपछि सगुन खाने पालो। गुरुङ समुदायमा गरिने मृत्यु संस्कारलाई अर्गुम भनिन्छ। त्यही अन्तिम संस्कारको बेला देखाइने प्रमुख नाच हो घ्याब्रे नाच। सँगसँगै दोहोरीमा गाउने र नाच्नेको पनि कमी हुँदैन यहाँ।
होमस्टे सुरु हुनुभन्दा अघि घले गाउँ यस्तो थिएन, जताततै फोहोर थियो, शौचालयको व्यवस्था थिएन। होमस्टेसँगै गाउँ सफा भयो।
हाम्रो भ्यू पोइन्टहरू बनाएर डाँडा डाँडामा चाहिँ नि तपाईँहरूको दृष्टि अवलोकन जो गर्नु भइरहेको छ, त्यो जग्गाहरू जो छ पहिले जो छ घले गाउँको चर्बी घर हो। त्यो डाँडा डाँडा या यो खोला खोला चाहिँ नि जहाँ कुना काप्चे छ त्यसमा चाहिँ हाम्रो चर्बीको प्रथा थियो। हिजो यही टोइलेटमा बुढाबुढीहरूलाई चाहिँ नि ल यहाँ टोइलेट बनाएको छ, तपाईँहरू अब चर्बी यहाँ बनाउनु पर्यो, यहाँ गर्नु पर्यो भनेर हामीले त्यस्तो किसिमको कुरा गर्दाखेरि हामीमाथि हाम्रो बुढाबुढीहरूले बाबुआमाहरूले के भन्थ्यो भने हग्ने भनेको चाहिँ बाहिर हाग्नुपर्छ, डाँडा पछाडि गएर हाग्नुपर्छ, खोलातिर गएर हाग्नुपर्छ, आँगनमा कसैले हाग्छ भनेर चाहिँ हामीले चर्बी बनाइदिएको बावजुदमा पनि उनीहरूले उहाँ चर्बीमा चाहिँ नि टोइलेट गर्न एकदम मना गर्नुहुन्थ्यो। र अहिले त्यही बाउ र आमाहरूले त्यो टोइलेट अलिकति टाढा भयो बाबु, अब नजिक ल्याउनु पर्यो।
होमस्टेले आम्दानीका अन्य बाटाहरू खोज्न सिकायो। उनीहरूले सामूहिक चिया खेती सुरु गरे। यही चियाले अहिले यहाँको माग धानेको छ। अहिलेसम्म 88 रोपनी जग्गामा चिया खेती सुरु गरिएको छ। भेडा पालन नेपालका अधिकांश हिमाली गाउँहरूको जीविकोपार्जनको बाटो हो। घले गाउँवासीहरूको साझा यो भेडीकोटमा 1000 भन्दा बढी भेडाहरू छन्। यिनै भेडाको ऊनबाट उनीहरू बक्खु राडी बनाउँछन्। मौका परे नजिकैको जङ्गलमा चरा र जनावर पनि देख्न सकिन्छ।